देश आफै बन्दैन, गाली गर्दा अरूलाई। देश आफै बन्दैन, गाली गर्दै अरूलाई। हाते मालो गरौँ आज, सच्याएर आफैलाई। श्रम गरौँ, कर्म गरौँ, कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती, हाम्रो आकाश, हाम्रो परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। अब हामीलाई हाम्रो देश अरूले बनाइदिन्छ भनेर आशा हामीले नहेरौँ। हर्क साम्पाङले धरान बनाउँदैन है, कुनै अर्को व्यक्तिले धरान बनाउँदैन। धरान बनाउँछ त हामी सबै मिलेर देशको जनताले बनाउँछ। अब नेताले बनाउँदैन देश है, सिद्धान्तले बनाउँदैन देश, विचारले बनाउँदैन देश, विचारले केहीले बनाउँदैन, बनाउँछ त श्रमले बनाउँछ। त्यो श्रम भनेको हामी सबै मिलेर बनाउँछ। गीतले भने जस्तै देश आफै बन्दैन गाली गर्दा अरूलाई है। एमाले कङ्ग्रेसलाई, कङ्ग्रेसले एमालेलाई, माओवादीले कसलाई, कसले एकअर्कामा गाली गरेर विरोध गरेर हामी सकियौँ, खत्तम भयो।
यो चाहिँ संसद विकास कोषको बजेटबाट करिब 20 लाख रुपियाँमा बनेको अरे, तर यो अहिले खण्डहर अथवा यो पुलको नक्सा पनि छैन र पल्लोपट्टिका केही पिल्लरहरू खोलाले बगाएको अवस्थामा छ भने यो अत्यन्त चाहिँ यो पैसा विकासको नाममा यसरी दुरुपयोग, चरम दुरुपयोग हो र चरम दुरुपयोगको एउटा नमुना हो भनेर म यहाँहरूलाई भन्न चाहन्छु। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म यहाँ निशाने खोलाको जुन चर्चा गरिरहन्थेँ, म सर्दु खर्दुको चर्चा गरिरहन्थेँ, पकुवा खोलाको चर्चा गरिरहन्थेँ, अब भने सेउतीमा र यो सँगसँगै यहाँनिर चाहिँ भालु खोला दोभानको चर्चा गर्नेछु। र आज विशेष गरेर भालु खोला दोभानमा निकै धेरैजना श्रमदान गर्न आउनुहुने महानुभावहरू हुनुहुन्छ र उहाँहरूसँगै अहिले मेयर हर्क साम्पाङ पनि काम गर्दै हुनुहुन्छ। र यो क्रममा, यो श्रमदान गर्ने क्रममा मेयर हर्क साम्पाङले यहाँ एउटा समूह, यहाँ श्रमदान गर्न आउनुहुने सम्पूर्ण महानुभावहरूको माझमा उहाँले आफ्नो प्रस्तुति र केही भनाइ राख्दै हुनुहुन्छ। हेरौँ यो भिडियो।
अब सुन्छ सुनिँदैन?
अलि साह्रो बोलिदिनु भाइ, सबै सुनिन्छ।
अब के छ भने नि, हाम्रो यहाँ के अरे यो ठाउँबाट पानी लाने अभियान चाहिँ हाम्रो सुरु भयो होइन। यहाँ हामीले अत्यन्त धेरै काम आज गर्दैछौँ, अझै पनि हाम्रो काम बाँकी छँदैछ। चिसो आउँदैछ कि त्यसले गर्दा चिसो सिसो खाउँ भनेर चाहिँ एकछिन रेस्ट, अघि झाड पनि दुख्यो भन्दै हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि अब एकछिन रेस्ट गरौँ भनेर। र अब ए दाइ के भयो, आउनु नि यहाँ कुरा सुन्नु। अब के छ भने अब हाम्रो धरानमा यस्तै यस्तै खालको अभियानहरू हाम्रो चाहिँ नि चलि नै रहन्छ। अब हामी यो सकेपछि साबुन फ्याक्ट्री निर्माणमा लाग्छौँ, काम कहिले रोकिँदैन, त्यसपछि फेरि अर्को आइहाल्छ, अर्को भन्दिनँ अहिले है। र यसरी हामीले गरिराखेको छौँ काम। अब यो लगेर चाहिँ हामीले हाम्रो धारामा कनेक्ट गर्छौँ, यो चाहिँ ट्याङ्की बनाएर हामीले एक महिनामा मात्रै यो स्वस्तिका चोकमा 15 दिन अगाडि हामीले पाइप जोडेर 10 लाख रुपियाँको त बिजुलीको बिल बचायौँ, त्यो कुरा छ होइन। र त्यसरी नै हेर्ने हो भने अब 1 करोड 2 करोड जति तपाईँको चाहिँ नि खर्च चाहिँ हामीले बचाउँदो रहेछौँ यसरी यो खोलाखोलीको पानी लगेर गर्दा पनि। यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरू अत्यन्त धेरै पौरखी, अत्यन्त धेरै मेहनती श्रमदाता सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु, सलाम गर्न चाहन्छु। हामीलाई देश विदेशबाट सहयोग गर्नुहुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। सबैजनाको सहयोग छ यहाँ, एकजना मान्छे दुई चारजना मान्छेको मात्रै होइन, यो चिज हामी सबैजनाको सहभागितामा सम्भव भइरहेको चिज हो। त्यसो भएको कारणले यहाँहरू सम्पूर्णलाई मैले चाहिँ नि धन्यवाद दिन चाहन्छु। एउटा गीत गाउँ जस्तो लाग्यो क्या है, तर यो गीत चाहिँ हामी सबैले गाउनुपर्छ। म पहिला यस नभन्नु न, के गाउने पनि थाहा हुँदैन। यो गीत मैले आफैले चाहिँ नि के अरे रचेको गीत, मैले जसरी जे गाउँछु त्यही तपाईँहरूले पनि गाउनु ल, रमाइलो सुनिन्छ क्या। र हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। फेरि होइन, सकिएको भइहाल्यो है। ल फेरि हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। देश आफै बन्दैन गाली गर्दाहरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई। हाते मालो गरौँ आज सच्याएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। साँच्चै नै हाम्रो धरती, हाम्रो आकाश, हाम्रो परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। अब हामीलाई हाम्रो देश अरूले बनाइदिन्छ भनेर आशा हामीले नहेरौँ। हर्क साम्पाङले धरान बनाउँदैन है, कुनै अर्को व्यक्तिले धरान बनाउँदैन। धरान बनाउँछ त हामी सबै मिलेर देशको जनताले बनाउँछ। अब नेताले बनाउँदैन देश है, सिद्धान्तले बनाउँदैन देश, विचारले बनाउँदैन देश, विचारले केहीले बनाउँदैन, बनाउँछ त श्रमले बनाउँछ। त्यो श्रम भनेको हामी सबै मिलेर बनाउँछ। कुनै नेताको होइन, कुनै नेताको आशा गरेर, कुनै ठेकदारको आशा गरेर, कुनै कर्मचारीको आशा गरेर देश बन्दैन है। हर्क साम्पाङले बनाइदिन्छ धरान है, अथवा कुनै एउटा नेताले बनाइदिन्छ भने होइन, बनाउँदैन। देश कसले बनाउँछ? तपाईँहरूले बनाउने हो, हामी सबैले बनाउने हो। र यहाँहरू सम्पूर्णलाई म अति धेरै सम्मान गर्न चाहन्छु, अति धेरै सलाम गर्न चाहन्छु। यहाँहरूले मलाई काम गर्ने मौका दिनुभयो। वास्तवमा म एउटा माध्यम मात्रै हुँ है। यो गर्दाखेरि मलाई चाहिँ नि मेरो व्यक्तिगत यहाँ न मेरो केही मैले सोचेको छु न के छ, व्यक्तिगत फाइदामा कोही पनि हिँडेका छैनौँ। हामी हिँडेका छौँ त यो ठाउँको विकास गर्नलाई, यो देशको विकास गर्न, यसरी हामी हिँडेका छौँ है। गीतले भने जस्तै देश आफै बन्दैन गाली गर्दा अरूलाई है। एमाले कङ्ग्रेसलाई, कङ्ग्रेसले एमालेलाई, माओवादीले कसलाई, कसले एकअर्कामा गाली गरेर विरोध गरेर हामी सकियौँ, खत्तम भयौँ है। आज हामी आजै अब तपाईँको छैन, हामीले यहाँनिर को कुन पार्टीको भनेर सोधिराख्ने आवश्यकता छैन, को कुन जातको भनेर सोधिराख्ने आवश्यकता छैन, कसले कुन धर्म मान्छ भन्ने आवश्यकता छैन। यहाँ हामी सबै एक समानका होइन श्रमदाताहरू हौँ है। हामीलाई यति मात्रै थाहा छ, यो देशमा श्रम नगरी देश बन्दैन है। ठुल्ठुलो क्रान्ति गऱ्यौँ हामीले, विचारको क्रान्ति, हतियारको क्रान्ति, अनेक परिको गऱ्यौँ, तर श्रमको क्रान्ति गरेको थिएनौँ। त्यो श्रमको क्रान्ति धरानबाट हामीले सुरु गऱ्यौँ है। अब यो क्रान्तिलाई चाहिँ नि अप्नाएर हाम्रो सारा नेपालले चाहिँ नि यो कुरा चाहिँ अङ्गीकार गर्नुपर्छ, अनुसरण गर्नुपर्छ भन्छु म चाहिँ। र यसरी हामीले गर्ने। यहाँ मैले ठेक्का लगाएको भए यो बन्नका लागि कति लाग्थ्यो है, कति कति महिना लाग्थ्यो, कति खर्च लाग्थ्यो। तर आजको आज हामीले बनाउन सक्यौँ केही घन्टा श्रम गरेका कारण। र यहाँहरू सम्पूर्णलाई जो यो श्रमदानमा आउनुभएको छैन, धरानमा बसेर पनि श्रमदानमा आउनुभएको छैन भने तपाईँहरू जोडिनुपर्छ है। यो धरान बनाउने जिम्मा, यो देश बनाउने जिम्मा एक्लो व्यक्तिले, केही थोरै व्यक्तिहरूले लिएर हुँदैन। हामी सबैजना लाग्नुपर्छ, सानो ठुलो होइन। तपाईँको चाहिँ नि हामी कस्तो छौँ, हामी कत्रो छौँ, आफ्नो आफ्नो क्षमता र आफ्नो आफ्नो योग्यता अनुसार हामीले चाहिँ नि देश विकासमा योगदान दिनुपर्छ। त्यसको लागि यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। त्यो मेसेज हामीले चाहिँ नि वर्ल्ड वाइड दिन सकेका छौँ। आज नेपाली भाषीहरू सिक्किमदेखिसम्म यहाँ मलाई बगरमा एकजना बहिनी अस्ति अतालिँदै भेट्न आउनुभयो है, त्यहाँसम्म पुगेको छ हाम्रो चाहिँ नि के अरे मेसेज। यो धरानमा मात्रै सीमित छ र हाम्रो मेसेज छैन, त्यो हामी सबै मिलेर दिएका छौँ। र सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले हाम्रो मेसेजलाई दूरतरसम्म चाहिँ नि होइन जस्तोको तस्तै प्रसारण गर्नुभएको छ, सम्प्रेषण गर्नुभएको छ। यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु र सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु। आज हाम्रो टिममा बेसरी खट्नुहुने हाम्रो दत्त दाजु, दिनेशजी, हाम्रो चाहिँ नि होइन सम्पूर्णलाई म एकजनाको मात्रै दुईजनाको मात्रै नाम लिँदाखेरि यहाँनिर चाहिँ तपाईँको होला है, सबैको नाम लिन पनि भ्याइँदैन। सबैलाई म धन्यवाद दिन चाहन्छु। हाम्रा यस्तो उजाड वनपाखामा हामीले बिरुवाहरू रोपेका छौँ। यतातिर त निजी पर्दो रहेछ, अब निजीमा रोप्न पाइँदैन, तैपनि म निजी वनपाखाको चाहिँ धनीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूको पाखामा फलफुलको बिरुवाहरू रोप्नुहोस्। त्यो बिरुवाहरू बरु हामी उपलब्ध गराइदिन्छौँ, म उपलब्ध गराइदिन्छु। भरा भरा होस्, जहाँ जहाँ हाम्रो चाहिँ सार्वजनिक जग्गा जमिन छन् त्यहाँ हामीले व्यापक रूपमा वृक्षारोपण पनि गरेका छौँ। यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। केही छिन विश्राम गरौँ, त्यस पछाडि फेरि केही ढुङ्गा बोकेर हाम्रो यो जाली चाहिँ कम्प्लिट गरौँ है।
यहाँले भर्खरै देख्नुभयो एउटा जनतामा समर्पित एउटा देशभक्ति गीत गाउनुभयो मेयर हर्क साम्पाङले र त्यसपछि सबैले उहाँलाई फलो गरेर गीत गाउनुभयो। र अहिले भने यहाँ केही समय पछाडि फेरि यो बाँकी रहेको ढुङ्गा भरिनेछ। यहाँलाई जानकारी गराउँ, यो अहिले भालु खोला आएको मौकामा एउटा सेउती खोलामा यस्ता खालको एउटा फलामको पुल बनेको छ, जुन पुलमा एउटा मात्रै पाइप झुन्डिएको अवस्था छ। यो चाहिँ संसद विकास कोषको बजेटबाट करिब 20 लाख रुपियाँमा बनेको अरे, तर यो अहिले खण्डहर अथवा यो पुलको नक्सा पनि छैन र पल्लोपट्टिका केही पिल्लरहरू खोलाले बगाएको अवस्थामा छ भने यो अत्यन्त चाहिँ यो पैसा विकासको नाममा यसरी दुरुपयोग, चरम दुरुपयोग हो र चरम दुरुपयोगको एउटा नमुना हो भनेर म यहाँहरूलाई भन्न चाहन्छु। यस्तो पनि अवस्था छ यहाँनिर। जुन यहाँ चाहिँ एउटा अलिकति ग्याबिनको ढुङ्गा उठाइएको छ र त्यस पछाडि यहाँले देखिरहनु भएको छ यो खोलामा यसरी अवैज्ञानिक तरिकाले निर्माण गरिएको छ र यहाँ एउटा बल्ल पाइप चाहिँ बाँधेर झुन्डाइएको अवस्था छ। यो चाहिँ धरान 4सँग धरान 14 जोड्ने पुल भनेर भनिएको थियो। यहाँ माथि काठको पुल लगाइने भनेर भनिएको थियो, तर यस्तो अवस्थामा छ। यो कसले निर्माण गरेको हो, कसरी निर्माण भयो भन्ने बारेमा अझैसम्म जानकारी छैन। यसरी चाहिँ विकासको नाममा विनाश र विकासलाई चाहिँ यो तरिकाले प्रस्तुत गर्दाखेरि के होला, एउटा प्रश्न उब्जिएको। पकुवा, सर्दु, खर्दु र निशाने खोलाको अभियानपछि मेयर हर्क साम्पाङको अभियान अहिले यो सेउती खोला बगर र भालु खोलाको दोभानमा अहिले सोझिएको छ, म यहाँलाई भनिरहेको छु। र यहाँबाट यो 8 इन्चे पाइप मार्फत चाहिँ धरान 15 बाँझघरमा खानेपानी पुर्याउनका लागि यो अभियान सुरु भएको छ। आज विशेष गरेर यहाँ श्रमदान गर्न सयौँ मानिसहरू धरानवासीहरू आउनु भएको छ र यति मात्रै नभएर मेयर हर्क साम्पाङले एउटा विकाससँग सम्बन्धित र एउटा देशभक्ति गीत पनि यो उपस्थित जुन श्रमदान गर्न आउनुहुने महानुभावहरूसँग सँगै गाउनु भएपछि अहिले यो श्रमदान जारी रहेको छ। यो शनिबार आज यहाँ चाहिँ जाली भर्ने काम सम्पन्न भएको छ र हुँदैछ, अझै पनि सम्पन्न नभनौँ। र यहाँ नजिकै यो पाइप अहिले जडान भएर चाहिँ यहाँबाट केही 200 मिटरभन्दा तल तानिसकिएको छ र तिहारभन्दा अगाडि नै यहाँको खानेपानीको पाइपलाइन चाहिँ धरान 15 पुर्याउने गरी काम गर्ने कि भन्ने खालको तरिकाले तीव्र गतिमा काम भइरहेको छ। अब यो पाइप जडान गर्दै कहाँ कसरी पुग्छ र यो जुन मान्छेको ठुलो भिड छ यो ठाउँमा चाहिँ खानेपानीको रिजर्भ ट्याङ्की एउटा सानो ट्याङ्की बन्नेछ र यो ट्याङ्की चाहिँ तिहार पछाडि मात्रै गर्ने र यसको लागि अहिले तयारी चाहिँ भइरहेको छ र यहाँ सिमेन्टहरू आइपुगेको छ र यहाँ चाहिँ ग्याबिन वालको लागि तार आइपुगेको छ। यसरी यहाँ निरन्तर काम भइरहेको छ। यो बारेमा म यहाँलाई जानकारी दिने नै छु र एमटिभी अनलाइन टिभी युट्युब च्यानललाई माया गरेर यहाँले लाइक, कमेन्ट र तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र भिडियो मन पर्यो भने सेयर पनि गरिदिनुहोस् भन्दै आजलाई म बिदा हुन्छु। हवस् त, नमस्कार।